बालेनले रविसँग मिल्नकै लागि खोले कालो चस्मा, लुकेको थियो यस्तो राज, ल्याए भूकम्प। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लामो समयदेखि कालो चस्मासँगै चिनिन्थे। बाक्लो दारी, कालो कोट र आँखामा कालो चस्मा, यो शैली केवल फेसन थिएन, बरु उनको राजनीतिक व्यक्तित्वको पहिचान नै बन्यो। राजनीतिमा आउनु अघि ऱ्यापरका रूपमा स्थापित बालेन जब स्वतन्त्र उम्मेद्वार बनेर मेयरको चुनावी मैदानमा उभिए, त्यतिबेला उनको विचारसँगै उनको लुक्स पनि उत्तिकै चर्चामा रह्यो। चिया पसलदेखि सामाजिक सञ्जालसम्म बालेन चस्माले छुट्टै बहस जन्मायो। हुँदा हुँदा विश्वव्यापी रूपमा बालेन चस्माको रूपमा यो चस्मा कहलियो। तर पछिल्लो समय त्यो चस्मा हराउँदै गएको छ। सार्वजनिक कार्यक्रममा नेताहरूसँग भेटघाटमा र राजनीतिक छलफलमा अहिले देखिएका तस्बिरमा बालेन अब चस्मा बिनै देखिन थालेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँगको भेटपछि बालेनको यो नयाँ रूपलाई लिएर राजनीतिक वृत्तमा अनेक अड्कलबाजी सुरु भएको छ। कतिपयले यसलाई सामान्य संयोग ठानेका छन् भने धेरैले यसलाई दलीय राजनीतिमा खुलेर प्रवेश गर्ने संकेतका रूपमा व्याख्या गरेका छन्। 4 वर्ष अघि स्थानीय तहको निर्वाचनमा बालेनले स्वतन्त्र उम्मेद्वार भएर काठमाडौँको मेयर जित्दा उनले परम्परागत राजनीतिप्रति असन्तुष्ट मतदाताको मन जिते। जितपछि पनि उनी हदैसम्म आउटसाइडर शैलीमै रहे। कम अन्तर्वार्ता, कम सार्वजनिक उपस्थिति र सामाजिक सञ्जाल मार्फत तीखा अभिव्यक्ति। यही शैलीसँग उनको कालो चस्मा जोडिन गयो। समर्थकले यसलाई आत्मविश्वास र विद्रोहीपनको प्रतीक माने भने आलोचकले अपारदर्शिताको संज्ञा दिए। तर देशको राजनीतिक अवस्था फेरिँदै जाँदा बालेनको चाल पनि फेरिएको देखिन्छ। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार, प्रतिनिधि सभा निर्वाचनको घोषणा र पुरानो दल विरुद्धको बढ्दो असन्तुष्टिले नयाँ राजनीतिक ध्रुवीकरण बनाएको छ। यही सन्दर्भमा बालेन, रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङबीच निरन्तर संवाद र छलफल भइरहेको चर्चा बाहिरिरहेका छन्। नयाँ शक्तिहरू एक ठाउँमा आएर कंग्रेस, एमाले र माओवादी जस्ता पुराना दललाई चुनौती दिने रणनीतिक योजनामा छन्। राजनीतिक विश्लेषकका अनुसार बालेनले कालो चस्मा खोल्नु केवल व्यक्तिगत परिवर्तन होइन, सन्देश पनि हो। चस्मा बालेनको दूरीको प्रतीक थियो, सिस्टमसँग, मिडियासँग र परम्परागत राजनीतिसँग। एक विश्लेषक भन्छन्, अब दलीय सहकार्य र नेतृत्वको भूमिकामा जान उनले त्यो दूरी घटाउन खोजेका छन्। रवि लामिछाने जस्तो लोकप्रिय र सञ्चारमुखी नेतासँग सहकार्य गर्न खुल्लापन आवश्यक पर्छ र त्यो खुल्लापन उनको हावभावमै देखिन थालेको छ। यद्यपि बालेन निकट स्रोतहरू भने यसलाई संयोग मान्न ठान्न आग्रह गर्छन्। केही समय अघि बालेनले पिता गुमाएका कारण, भावनात्मक अवस्थाका कारण पनि उनी चस्मा बिनै देखिन थालेको बताइन्छ। तर त्यस अघिसम्म शोकका बीच पनि उनले केही कार्यक्रममा चस्मा लगाएको देखिएकाले अहिलेको परिवर्तनलाई केवल व्यक्तिगत कारणमा सीमित गरेर हेर्न गाह्रो छ। रवि लामिछानेसँगको भेटपछिको सार्वजनिक भएका तस्बिर र भिडियोमा बालेनको अनुहार स्पष्ट देखिन्छ। नजर लुकाइएको छैन, हाउभाउ खुल्ला छ। यसले मतदाता र समर्थकसँग सिधा संवादको संकेत गर्छ। दलीय राजनीतिमा प्रवेश गर्दा व्यक्तित्वभन्दा बढी भरोसा र सहकार्य महत्त्वपूर्ण हुन्छ। त्यसका लागि आइकन भन्दा नेता बन्ने प्रयास आवश्यक पर्छ भन्ने सन्देश यसबाट प्रवाहित भएको देखिन्छ। नयाँ शक्ति एकताको चर्चा अन्तिम चरणमा पुगेको दावी भइरहँदा बालेनको भूमिकालाई लिएर चासो बढेको छ। कतिपय नेताहरूले आगामी दिनमा बालेन प्रधानमन्त्रीको सम्भावित अनुहार समेत हुन सक्ने संकेत गरिरहेका छन्। रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यही चर्चाका बीच कालो चस्मा खोल्नु सायद भविष्यको ठूलो राजनीतिक यात्राको सानो तर अर्थपूर्ण सुरुवात हुन सक्छ। अन्तत बालेनले चस्मा खोलेका कारण जे भए पनि यसको राजनीतिक अर्थ गहिरो छ। यो परिवर्तनले उनी अब केवल विद्रोही स्वतन्त्र पात्र नभई साझा राजनीतिक यात्रामा सहभागी बन्न तयार भएको देखिन्छ। रविसँग मिल्नकै लागि हो वा समयको माग अनुसार स्वाभाविक हस्तान्तरण, उत्तर त आगामी निर्वाचन र राजनीतिक घटनाक्रमले दिनेछ। तर यति भने पक्का छ, बालेनको कालो चस्मा झिकिनु अब केवल फेसन परिवर्तन होइन, नेपाली राजनीतिमा नयाँ अध्यायको संकेत बनेको छ।